भएको हरेकलाई म प्रस्तुता रिया श्रेष्ठको तर्फबाट नमस्कार। हिन्दू धर्मावलम्बीहरूको विशेष चाड हरितालिका तीजको अवसर पार्दै आज हामी आइपुगेका छौँ कौशलास्थित पशुपतिनाथ क्षेत्र। दर्शकवृन्द, मेरो पृष्ठभूमिमा हजुरहरू देख्न सक्नुहुनेछ पशुपतिनाथ परिसर, जहाँ देशका हरेक कुना कुनाबाट महिलाहरू भगवान शिवको दर्शन गर्न पाल्नु भएको छ। आजको दिन महिलाहरू आफैलाई रातो सारीमा सिँगार्दै दिनभरि केही नखाई भोलेनाथको नाम जप्दै शिवलाई खुसी पार्न व्रत बस्ने गर्दछन्। शिव भजनमा लीन हुँदै महिलाहरू तीजका गीतमा पनि नाच्ने हुनाले आज पशुपतिनाथ क्षेत्र नै गीत र भजनले गुन्जायमान छ।
तपाईँको एजेन्सीले यस संकट कक्षमा रहेको हुँदा कृपया सम्पर्क गर्नुहोला।
9841 884 776 61। विशाल विशाल। विशाल श्रेष्ठ। केमा गर्ने एसएटीमा। एसए एसएटी चाइनिज हो है। चाइनिज हो। कति भयो? चाइना 3 वर्ष जति हुन लागेको रहेछ दाइ। म गरेको चाहिँ लगभग 7-8 महिना मात्रै भयो। कस्तो छ? ठिकै छ दाइ, चाइना पठाउने। को आयो? खोइ।
तपाईँको शुभ नाम?
मेरो भगवती नेउपाने। नमस्ते।
ए, यहाँ पशुपति प्राङ्गणमा नाच्दै हुनुहुँदो रहेछ, कस्तो लागिरहेछ त माहौल?
एकदमै रमाइलो रमाइलो, एकदमै ह्याप्पी
आज व्रत बस्नु भएको होइन त?
हो। बसेको छु नि
अनि कति बजेसम्म यहाँनिर पशुपतिमा बस्नु?
यहाँ, एकछिन रमाइलो दर्शन गरियो। अब यहाँ रमाइलो हेरेर सकभर रमाइलो गरेर भरे सन्ध्यकालमा मात्रै पानी खाने। श्री पशुपतिनाथले सबैलाई नारीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबैको सुस्वास्थ्य लाभको कामना गर्दछु।
व्रत बसेछु।
ए, अनि कति बजे आइपुग्नु भयो नि?
हामी 9 बजीतिर आइपुगेका थियौँ होला। हजुर, धेरै रमाइलो लागिरहेछ, धेरै रमाइलो रमाइलो नि गरिरहेछौँ।
ए, अनि कस्तो लागिरहेछ त?
तिजमा यो अब हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण नारीहरूलाई एकदम शुभकामना दिन चाहन्छु। आफ्नो स्वास्थ्यको नि ख्याल गरेर सबैले गरेर व्रत बस्नु होला होइन। हामी चाहिँ अब पानीसम्म खाएका छैनौँ, बेलुका मात्रै खाने विचारमा।
पनि शिवको, त पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
हजुर।
भजौँ हरिलाई, भजौँ हरिलाई,
भजौँ हरिलाई, भजौँ हरिलाई, दुई दिनको जिन्दगीमा भजौँ हरिलाई। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावन।
श्रीमानको धर्मको लागि, श्रीमानलाई आफ्नो श्रीमानलाई दीर्घायु बनाउनुको लागि, सबैलाई रक्षा होस् भनेर छोराछोरी
ए, पानी खाएर व्रत बस्नु भएको छ कि नखाइकन व्रत?
अहिलेसम्म खाएको छैन।
अहिलेसम्म खाएको छैन।
अनि म नि 8 बजी आइपुगेको, कोही थिएन क्या त। अहिले त उता त भर्खरै आएको त म त।
भक्तजनहरूको
पछ्याउनु पर्छ बुढालाई।
हस् त, आजलाई यति नै। एसटिभी हेर्दै गर्नुहोला। धन्यवाद।